कसको थियो झोलै मध्ये
कुन पुलिस? कुन पुलिस?
देखाएन पुलिसले दिएको त हामीलाई तिम्रो।
अहिले एक मिनट, एक म जुन स्थितिमा आएको
देखायो देखायो, किन लिएर
पैसा चाहिँ कसले दिएको त्यो मलाई थाहा छैन भाइ, नहुने कुरा बोल्दैन मैले, देखेको
छु
मोबाइलको पछाडि नाम लेखेर राखेको छ कसको मोबाइल हो भनेर, अनि झुटो बोल्नु पाइन्छ?
कुरा हो। तपाईँहरूको मोबाइल कब्जा गरेको थियो, तपाईँहरूको मोबाइल कब्जा गरेको त्यो सिआइडीले यिनीहरूको मोबाइल दिएको र यिनीहरू लान मिल्दैन भनेपछि दिएको हो।
पुलिसले दिइहाल्छ। पुलिसले हातमा परेको सबै अन्त ए दलालको हातमा परेर नाति।
शमशेरलाई भने म तपाईँ भाइ जस्तो छु, मलाई ददिजमा त्यो म जेलमा लग्दाखेरि म एउटा भाइ भाइ जस्तो नातालाई मलाई छोडिदिनु, किन यस्तो केस लेखाउनु भएछ? म त्यो जेलभित्र भने त्यो सिआइडी पुलिसले जुन इन्सपेक्टर छ के गल्ती गरिस्? मैले भने केही पनि गल्ती गरेको छैन, म मेरो पैसा लिएछ र गाडी यसले लिएछ, ल ठिकै छ तेरो गाडी पैसा सबै पाइन्छ। फेरि शमशेरले मलाई फर्काएर भन्यो, ए गणेश,
लर हालेको त शमशेरले अरे नि त जेलमा त।
ए गणेश तैँले गाडीको कुरा गरिस्, ए पैसाको कुरा गरिस्, मैले 30-40 हजार दिनारको चोरीको केस हालिदिन्छु, जिन्दगीभरि यही सोल्डर पर्छस् भनेर शमशेरले भनेको छ मलाई, बुझ्नुभयो?
कसलाई? तँलाई 4000
मलाई 30-40 हजार दिनार चोरी केस हाल्छु भनेछ।
गणेश भाइ, तपाईँले पनि कुट्या होला, सबैलाई ऊ होला होइन, त्यो आवेगको बेला त्यसको लागि म व्यक्तिगत रूपबाट सरी भन्न चाहन्छु होइन।
सरीले त काम पुग्दैन।
त्यस्तो सोरीले अहिले दाइ सुन्नु, अहिले 2 महिना 10 दिन म जेल बसेर आएको छु, अहिले मेरो फोटो पनि छ।
तपाईँहरूको कति भयो?
त्यो जुन कैदीले फोटो पहिला फर्स्टमा जाँदा एमबिसीले पुलिसलाई भन्यो, एमबिसीको मान्छे गयो होइन, पुलिसले भन्यो यी दुई नेपालीलाई सोध के प्रब्लम भएछ, एमबिसीले मान्छेले भनेछ कि कुमारहरू शमशेरहरू मलाई जे भन्ने छ भनिसकेछन्, मेरो कुरो र त्यो सुरत दाईको कुरो सुनेको छैन एमबिसीले है। पुलिसले त्यहीँ ढोकैमा भन्यो यिनीहरूको प्रब्लम के छ सोध भनेको छ, बुझ्नुभयो? तर
सिआइडीलाई त्यो मैले पठाएको पैसा सिआइडीलाई खुवाएर अनि चाहिँ जेलमा पनि हालेको भन्ने कुरा उ छ।
त्यहाँदेखि तर बिचमा तपाईँले फोन गरेँ, म रोइरोइ फोन गरेको छु जेलभित्र, कुमार दाई
हो, मलाई फोन गर्नु, तर मैले कल पनि गरेर तपाईँहरू छिटो आयो भन्नु न। मैले कल गरेको रहेनछ भने तपाईँ कुरै गरिदिन्छु म दूतावासको अगाडि उभिएर।
म त मैले तपाईँले फोन गरेँ
मैले तपाईँलाई एकदम जाउँ न, अब यिनीहरू अपराधी जति सजाय पाए पाए, जान जान पाउनुपर्छ भनेर डकुमेन्ट्स म आफू बसेर भोगेन्द्रजीले बनाएर पठाएको।
कति छिटो, 2 महिना 10 दिन भनेर छिटो भयो, 2 महिना 10 दिन जेल बसेर अहिले पनि बिमारी छु, काठमाडौँमा छु अहिले म, अहिले पनि बिमारी छु,
पिटेको दाग अहिलेसम्म गएको छैन।
बुझ्नुभयो? अहिलेसम्म म बिमारी छु।
मलाई पिटेको हामीले देखेको।
यहाँ अहिले एकजना दिदी हुनुहुन्छ, तर दिदीलाई थाहा छ कसरी मलाई कुटेको भनेर।
तर पनि मैले अझै के भने, मैले तपाईँहरूलाई के रिक्वेस्ट गरेँ दाइ, मैले गरेको गल्ती हो, उनीहरूको गल्ती।
रिगाइमा लगेको गाडीमा जस्तै पिटेको,
मैले कुवेतीको घरमा मैले पठाएको, कुवेतीको घरमा पनि मैले पठाइनँ।
गाडीमा लगेको सिआइडीवाला पिटेको।
तपाईँहरूले लिएर गएका केटीहरू तपाईँहरूले राम्रो तरिकाले चाहिँ ह्यान्डल गर्न नजानेपछि गएर चाहिँ सेलेरी पाउँदैन, खाना पाउँदैन, तपाईँहरूले चाहिँ ह्यान्डल गर्न नजानेपछि केटीहरू निस्केर आए। त्यसमा गल्ती अथवा मेरो भयो अथवा तपाईँहरूको भयो, तपाईँहरू आफै सोध्नु। अच्छा, मैले बारम्बार तपाईँहरूलाई के भने, दाइ ओके 1000 केटी म तपाईँलाई दिन्छु, मान्छे छोडिदिनु, कम्पनीमा लाउने मान्छे कम्पनीमा जान दिनु, उता जान दिने मान्छे उता जान दिनुहोस् भनेर तपाईँहरूलाई कत्रो रिक्वेस्ट मैले तपाईँहरूलाई रामबहादुर तामाङले त्यसो भन्दाखेरि तेरो मान्छेलाई चाहिँ हात छाला गरेर पोको पारेर पठाइदिन्छु पनि उहाँले भन्नुभयो होला। यहाँ म्यासेज छ, रामबहादुरले गरेका म्यासेजहरू नि यहाँ छन्। मैले एम्बेसीलाई पनि बारम्बार भने, नेपालबाट चाहिँ ऊ नआइकन चाहिँ अब एम्बेसी पनि तपाईँहरूकै हातमा खेलाउनु भएको, त्यो कुरा मलाई पनि थाहा छ। एम्बेसीहरू पनि तपाईँहरूले जे भन्नुहुन्छ उहाँले मान्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ, एक वर्ष थाहा छ। मैले 15 वर्ष अहिलेसित म 15 वर्ष कुवेतमा खेलेको मान्छे हो, तर चाहिँ सम्पूर्ण कुरा थाहा छ दाइ। अब मैले एम्बेसीमा पनि भने, मैले सम्पूर्ण रिक्वेस्ट राखेँ। नेपालको कानुन मलाई त्यति थाहा थिएन र मैले चाहिँ केही अनि फेरि मेरो पछि चाहिँ केही पनि थिएन। अहिले चाहिँ अब 6-7 जना मान्छे तपाईँहरू त्यस्तो काण्ड बनाएर थुन्नुभएको थियो, अहिले सबै यहाँ छन्। अब अहिले यिनीहरूलाई मैले रोक्न सकेँ कि छैन, अब के भन्ने त, ल भन्नुहोस् त अब।
मैले त मेरो व्यक्तिगत तरिकाले हो, कमी कमजोरी भयो होला त्यो बेला दुवै पक्षका आफ्ना ठाउँबाट होइन। अब त्यस कुरा मैले त्यो गणेश भाइलाई पनि पटक पटक भोट छोडिदिन खोजेको हो, सुरज भाइलाई पनि भन्नु न आत्मादेखि होइन, प्याट्टपुट्ट कुटे होला रिसको बेला, नकुटेको भन्दैन मैले होइन। मैले प्याट्टपुट्ट यही टिका र गीता यहीँ मेरो अगाडि सामुन्ने छन् भन्नु नि यिनीहरूले पनि होइन, त्यो व्यवहार गरिन होला।
हजुर
तर अब कसले लुटो पैसा, कसले लुटो ब्याज होइन, तपाईँले पटक पटक पटक
हजुर हजुर। तपाईँहरू 60-70 जना त तपाईँहरू जम्मा, तपाईँले भन्नु 60-70 जना त्यहाँ जिलिपको चाहिँ 8वटा अफिसको चाहिँ सबै जम्मा हुनु थियो अरे। यहाँ चाहिँ सम्पूर्णको फोटो पनि आएको छ, यो यो मान्छे जम्मा भएको छ, सबै यो यो थियो, यसो यसो गरे आइमाईले। अब त्यहाँ यता सुन्नु, लौनी मान्छेले ओके कहाँ
होइन, अनि अफिसको मान्छे बेलामा आयो नभन्नु,
कहाँ कहाँ
अफिसको थिएँ, ठमेलका पनि थिएँ, गहनाका पनि थिए, तपाईँको शर्मानियाका पनि थिए, सुनिका पनि थिए, अमेरिका पनि थिए, सबै थिए होइन।
हजुर,
त्यो बेला होइन कसले के गरौँ कसले के भनौँ त्यो
होइन दाइ, कुमार दाइ, त्यतिखेर तपाईँ पर्स र मोबाइल जति केटीहरूको मोबाइल थियो तपाईँको घरमा रुममा थियो, त्यस्तो नभन्नु के।
रातो प्लास्टिकमा, रातो प्लास्टिकमा, रातो प्लास्टिकमा छ।
हामीहरू पर्स र मोबाइलहरू तपाईँ राख्नुभएको थियो, त्यस्तो नभन्नु। कसले कसले लुटे बुझ्नुभयो?
अहिले यी केटीहरूलाई मैले आएपछि यहाँ एकुन्जोर कपडा लिइदिएर अनि फेरेर बसेँ। ल ल कसम हेर्नु, ल भिडियो कल गरिदिन्छु म।
उसैको घरमा हो राखेको, जम्मै सबै उसैले राखेको होला।
मोबाइलमा सबैको नाम टिपेर राखेको छ झापाली कुमारको।
काटेको।
कसले हान के फेरि यहाँ मलाई बस्नु है त, यहाँ कसले मलाई हानेर यहाँ। भन्नु त, भन्नु। अब रातो प्लास्टिकमा छ मोबाइल जति सबै त्यत्रो 11 जना मान्छेको चाहिँ तपाईँले अब 6 जना त यहाँ आए।
पाँचजना उनीहरूले लखटेर लगेर वहीँ काम लगायो पाँचजना केटीहरू।
ठिक त नबोल्ने ए टिका त नबोल्ने अहिले एकछिन
अहिलेसम्म त त्यही बसेको है टिकाले,
टिका न ल अहिलेसम्म यिनीहरू 2 महिना 10 दिन भयो
टिका अहिलेसम्म त्यही
त्यही हेर्नु, हाम्रै ग्रुपको, हाम्रै ग्रुपको
राम्री छ त्यहाँ राखिहाले त, अनि नराम्रीलाई त खेदाइहाल्यो नि।
अहिलेसम्म यहीँ छ नानी,
टिका लगाएर अनि भात पकाउने दिँदा त्यहाँ राखेको हाम्रो लुगा लिएर हेर त,
अहिलेसम्म राखेकै हो उनीहरू।
है।
इलिगल केटीहरू पनि त्यही राखेको उनीहरू हो।
त्यहीँ राखेको छ अहिलेसम्म छन् त्यहाँ, सँगै त्यहीँ छन्।
हामी सँगै समातेको हो टिका। टिका र भात पकाउने दिदी त्यहीँ छ। अहिले आवाज सुन्यो नि हामीले।
ल 6 जना 11 जना पक्रेको हो, 11 जना पक्रेमा चाहिँ 6 जना आए, अझै 5 जना चाहिँ छन् के त्यहाँ,
अनि उसलाई त बोल्नु।
कुमारले टिका लिएर
5 जना 2 जना त्यहीँ छन् अहिले। गीता विक र टिका बस्नेत भन्ने झापाको बहिनी छ, 2 जना अहिले बोली नि त्यो छ, 2 जना त्यहीँ छन्।
त्यही कुमारले सुताएको को को आएको
एउटी गीता विक नि काममा गयो क्या, नत्र त्यहीँ छ। अहिले 5 जना 11 जनामा 2 जना मान्छे लोन मान्छे, 9 जना दिदीबहिनी हो।
तिनजना लगे उनीहरूकै एजेन्ट।
के अरे श्यामको दुईजना मान्छे लयो
श्यामको दुईटा केटी ल।
अरू जना मान्छे 6 जना आइपुगे नेपाल, 2 जना त्यहीँ छन् अहिले बोली त्यो बहिनी, तर अरू मान्छे कहाँ त कता छन् त्यो मलाई थाहा छैन। अनि भन्नु त दाइ। सबै अनि यो बहिनीले अब सुरतको मात्रै रहन्छ फेरि सुन राखेको। अब यो बहिनी पनि 1.5 तोला सुन थियो अरे।
1.5 तोला सुन, मोबाइल छ मेरो, 1.5 तोला मेरो के अरे पिन्जडा,
के के थियो, के के थियो कानको?
मेरो पनि छ है कानको त्यो।
मङ्गलसूत्र,
तेरो कानको।
मसँग त्यो प्रमाण
मेरो त पैसा देखाइरहेको।
मङ्गलसूत्र, औँठी छ,
अब तपाईँ त त्यहाँ हुनुहुन्थ्यो नि त, हुनुहुन्थेन तपाईँ हुनुहुन्थेन?
पैसा 40 केटीको अटेरी छ, अर्को एउटा झोला छ, मेरो नागरिकता त्यहीँ छ, मेरो नागरिकता पनि त्यहीँ छ, अनि 5वटा घडी मेरो
150 केटी पैसा।
एकछिन म दिन्छु, बहिनी।
बक्समै छ।
ल बोल।
हेलो कुमारजी नमस्कार।
नमस्ते
हजुर सर नमस्कार। हजुर
नमस्ते।
हजुर अलिक सुन्ने गरेर बोल्नु न कुमार सर। के अरे एउटा म हजुरले एउटा कुरा सोध्नु सर सकौँ है सर। के अरे हजुर चाहिँ तपाईँको दिदीबहिनी छ कि छैन? हाम्रो दिदीबहिनीको मङ्गलसूत्रसम्म खोसेर हान्ने हजुर यो कहाँको न्याय हो सर? यो के हो यो?
तानेको अरे अनि नखोलेर अरे
बहिनी एकछिन पक्नु न। तपाईँ एउटा देशको नागरिक भएर आफ्नो छोरी चेली जस्तो मान्छेले यसो गर्ने के हो तपाईँ? यो काट्यो बहिनी, काट्यो।
तपाईँ एकछिन
खोइ त्यो कुमारले चापाले दिनुहोस् सर फोटो।
तपाईँको बोलेको हो। ए बाबा सबैको फोटाहरू यहीँ छन्। यी ल हेर्नुहोस् यहाँ, मैले ल हेर्नुहोस् यहाँ, मैले सत्यको जित हुन्छ, यता सुन्नु, मैले सत्यको जित हुन्छ दाइ, त्यस्तो त गर्न तपाईँले लुट्न पाउनुहुन्न भनेर।
के के लेखेछ यसमा? फेरि गर्नु त, फेरि गर्नु त, फेरि गर्नु, फोन गर्नु न।
यता सुन्नु, यहाँ
कुमारी झापाली कुन चाहिँ हो?
ए हो, ए हो, यो राजु भन्ने हो,
यहीँ देखाइदिन्छु, यता सुन्नु, यहाँ यता हेर्नु, मैले सबै
कुन चाहिँ हो?
कुमार भन्ने यो हो, राजु हो भन्ने हो।
ए
यो सबै यो लुट्ने ग्रुपमा आएको यिनीहरू सबै
यता सुन्नु, ए भाइ यहाँ फेसबुकको यता सुन्नु, सबभन्दा लुट्ने
सबैभन्दा लुट्ने ग्रुप यिनीहरू आएको।
दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो एउटा देशद्रोही कुमार झापाली खै त?
यो कुमार झापाली हो, कुमार झापाली हो। यता हेर्नु है, म तपाईँलाई सबै म देखाइदिन्छु। पढ्नै पढ्नै पढ्नै, यहाँ मैले सबैको प्रमाणित मैले सबै लिएछु के, मैले प्रमाणित यहाँ सबै मैले लिएछु। पढ्नु, यो चाहिँ ऊ त्यहाँको एउटा त्यहीँको एउटा मुनि हो संसेद भने चाहिँ अरे यो पनि हो जे एकदम यो खतना झन् चाहिँ यो झन् यसको नाम मलाई थाहा भएन, सोध्नु।
यो चाहिँ के हो? यो चाहिँ को हो? यो कुमार झापाली दिएको होस् त।
सुन्नु है, ए नाम चाहिँ सबै यहाँ दिबर
तपाईँ कहाँ हो?
होइन, कुमार झापाली, कुमारी झापाली, कुमार झापाली
सबै मैले फ्यास
तपाईँ त्यही भएर यतै आउनु भने त नि।
पढ्नु है, कुमार झापालीलाई म तपाईँलाई देखाइदिन्छु।
रेनकोट बोक्नु भएन?
अघि भर्खर देखा निकाल्नुहोस् न।
पढ्नु पढ्नु, म सबैको दिन्छु तपाईँहरूलाई।
भाइले चाहिँ कसले पिट्यो तिमीलाई चाहिँ?
मलाई त सबै
ए
कसले?
ग्रुपैले पिटेको,
कुमार झापालीले?
यो राजु थापा हो, यो
कुमार झापाली, राजु थापा, शमशेर,
राजु थापा यो होइन?
राजु थापा यो भयो होइन।
यो राजु थापा।
हेर्नु है, अब अर्को देखाइदिन्छु म।
यो सबैभन्दा जिलिपको
यो पनि राजु थापै हो।
आइमीहरूले नि पिटेको हो कि सबै?
राजु थापा यो।
यता यो चाहिँ कसमै म तपाईँ
आइमाईहरू गीताले पिटेको हो। अनि अर्को कुन चाहिँ हो कुन सानो सानो कपाल स्टाइल हालेको।
रवि भन्ने एकजना छ।
शमशेद राणाबाटै हो होइन।
यहाँ शमशेर राणाको फोटो
ए हो,
शमशेर राणा यो
यो सबैभन्दा
यो चाहिँ
सबभन्दा ए हो।
हरामी भएको छ यो
सबभन्दा गुन्डा यो।
सबभन्दा त्यहाँ जेलमा सिआइडीलाई पैसा खुवाएर यसले यो लहर हालेको
अनन्त शमशेर राणा भयो यसको नाम,
अनि मलाई भन्थ्यो कि यता गाडीको कुरो गर्छस्, पैसाको कुरो गर्छस् भने म 30-40 हजार दिनारको चोरी केस तेरो माथि हालिदिन्छु, जिन्दगीभरि यही सडेर बस्छस् भनेछ।
कुरो गरिस् भने यो चाहिँ हो गहना थुत्ने, पैसा जेबमा निकाल्ने होइन। यो
कुन चाहिँ यो?
यसले मेरो पैसा, यसले ए
के हो यसको नाम?
उत्तम थापा हो।
उत्तम यसले मेरो पर्सहरू पैसा गाडी यसले
उत्तम थापा। यो कुमार झापालीको धुपौरे हो यो।
तपाईँहरू यो चाहिँ सिआइबीमा तपाईँहरू ग्रुप आउनुहोस्, तपाईँहरूलाई न्याय चाहिँ हामी सबै टिमले न्याय दिलाइदिन्छौँ। यसो गुन्डाको लागि तपाईँ ब्याक नआउनुहोस् तपाईँहरू।
ल
सुन्ने त न्याय मात्रै ओके, यिनीहरूलाई सजाय पनि हुन पर्यो।
हजुर
अहिले मेरो यसलाई सुन्नु, मैले 150-200 जना पालेको बहिनीहरू सबै आउने जाने महिनामा आउने जाने
हजुर।
अझै यतै काठमाडौँमा फर्केर आएको छ।
फेरि सुन्ने त का
उनीहरू पनि भन्छन् ए दिदीको कुरो उनीहरूले पनि भन्न सक्छन् कि यदि दिदी ठग्नु भएछ कि हेल्प गर्नुभएछ, उनीहरू पनि भन्न सक्छन्।
अहिले तिनीहरूले मच्चाएर अहिले एक दुईजना चाहिँ एक दुईजना दिदीबहिनीहरू
अझै ए दिदीको पैसा लिएर पनि आए काठमाडौँमा बनेपातिर बस्छन्, दिदीकै पैसा दिएर त्यस्तो।
ए बा त्यस्तो त कति
बहिनीको मङ्गलसूत्र कसले दिएको अरे तपाईँको?
मेरो त्यो अटेजीमा छ कि सामानहरू सबै नै।
उसको कानको तान्न लगाएको अरे, नखोलिएर अरे, उता हेर्नु उसको कानको तानेको अरे,
मेरो मोबाइल झापालीले राखेको छ अनि बेग त्यो मङ्गलसूत्र मेरो बेगको बुक यो बहिनीले फोटो खिचेको छ क्या, म त्यो देखाउन चाहन्छु।
हजुर हजुर
उसको कानमा, यसको कानमा, यो बहिनीको कानमा,
कुमार झापालीले हो, कुमार झापाली शमशेर।
150 रुपियाँ पैसा छ, मोबाइल जस्तै छ, झापालीले नाम पछाडि मिठु भनेर
तेरो कानको होइन।
हजुर।
लेखेर राखेको छ। अनि लस्टीले पिटेको मेरो घाँटी चलाउनु भएको उहाँ दिदीले मेरो मसाज गरिदिनु भएको।
अनि उसको कानको थुत्ने लाएको कानको पैसा कति थियो कान्छी तेरो?
मेरो एउटा औँठी
उयो यहाँ सुन्नु त,
मैले दिएको सेलाई
3 काँडा
यो कल्याण कुमार श्रेष्ठ, यो कल्याण कुमार श्रेष्ठ,
यो कल्याण कुमार श्रेष्ठ।
यसले केही म गल्ती गरेर यस्तो मलाई खुटे यहाँ ए फुटिसकेको थियो, ए यत्रो फुलेको थियो मलाई होइन, रगत बगेको बगे कुमारले हेरेको छ त्यतिखेर, केही गलत रक्सी खाएर यिनीहरू मलाई यस्तो कुटेको त्यो दिन ए पुरै डम्मै फुले है, केही गल्ती गरेन।
त्यो चाहिँ कुन हो यो?
त्यही हो कल्याण श्रेष्ठ।
त्यही हो यसले
कल्याण श्रेष्ठ होइन।
यो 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 प्रवासको चाहिँ
त्यही होइन आयो रक्सी खाएर म केही त्यही बसेको हो।
यो के कुमार झापाली परष्ट चाहिँ फोटो यो
कुमार झापाली यो।
यो प्रवासको चाहिँ काङ्ग्रेसको चाहिँ अध्यक्ष बनेर बसेको छ यो
छ यहाँ।
कम पिटेको यो अर्को दिदीलाई कम पिटेको हो।
यो चाहिँ यो कुमार झापाली है।
अझ लात्तै लात्ताले पिट्दै पालो अर्दै भिडियो अर्दै अरे खाना मैले कुमार
भिडियो पनि उनीहरू गरे।
तपाईँको भिडियो के भनेर राखेको छ तिनीहरू
झापालीसँग चाहिँ
खै तिनीहरूले के भन्यो भनेदेखि यो तेरो मान्छे हो, यो तेरो मान्छे हो भनेर भिडियो गरेर हेरी यसो गरेर
त्यहाँनिर?
पिट्दै भिडियो अर्दै
देखाएको पिटेको
अनि
राखेको छ क्या
भिडियो गरेर
तपाईँहरू?
उल्टै उल्टै भनेर 4-5 जना केटीले गणेशले राखेछ रक्सी खाएर यताउता के के भनेको छ, उनीहरू अनेक कुरो गरेछ
हामीलाई के भनेको तिमीहरू रन्डी काम गर्न निक्लेका हो घरबाट भनेर भनेको। हामी कुन दुःखले निक्लेको छौँ हामीलाई थाहा छ।
त्यस्तो भनेको छ।
के नराम्रो छोडेको कि म त
र मेरो बहिनी कुवेतमा थियो,
ल सोध्नुहोस् यहाँ कसैलाई
हजुर
देवी कार्कीले तेरो दिदीलाई भोलि नै निकाल्छु भनेर अनि मेरो बहिनीले पैसा पठाइदिएर उसले भनेछ कि एमएसीलाई बुझाएको छ तेरो दिदी निकाल्नलाई भनेर भनेछ।
अझै पैसा खाछन्, अझै
देवी कार्की भन्ने यो देवी कार्की भन्ने यहाँ
एमएसीले त्यो पैसा मेरो बहिनीले कुवेतबाट
उसले पनि
छ,
देवी कार्की
श्रीलङ्काको मान्छेसँग बसेको छ, झन्
फोटो नि पठाए, नम्बर छ
हजुर।
उल्टै
देवी
उहाँको, नम्बर
रन्डीहरू
कार्की भन्ने यो है।
छ,
भन्ने यस्तो गरेको छ।
कसले?
यो एकजना हो, यसले यसको भाउजू हो देवी कार्की भने शिलानीको
उहाँबाट दिदीले देखा रहेछ। त मैले पछि फोन गर्दा के भन्यो
यो पनि आइमे हो, यो
नम्बर छैन।
उहाँले के भने बनाएको
पनि एजेन्ट, यो पनि यसैले पनि हो है, त्यहाँ जम्मा भयो कि यो आइमी पनि छ।
हजुर। तपाईँहरू सबैजना के के भएको सिआइबीमा हिँड्नुहोस्, तपाईँ नरहनुहोस्। यस्तो दलालहरू देशद्रोहीलाई हामी सबै ठिक पार्नुपर्छ, देशको बेइज्जत गर्नु चाहिँ हुँदैन यो।
त्यही त।
अनि म एउटा के अरे यो सानो कुरा चाहिँ हामी यो कुरा गर्दैन यो दिदीबहिनीहरूले।
नेपाली दाजुभाइले
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हाम्रो देशबाट फर्किनु भएको उहाँहरू कति महिना भयो तपाईँहरू यहाँ आउनुभएको?
भर्खर म 2 दिन भयो आएको,
2 दिन भयो। कुमार झापाली के अरे रामबहादुर तामाङ, कल्याण कुमार श्रेष्ठ दलालहरू चाहिँ उहाँलाई पिटेर राख्यो।
रामबहादुर कल्याण कुमार श्रेष्ठ।
कति महिना जेल बस्यो तपाईँ?
2 महिना 10 दिन ठ्याक्कै जेल बसेको।
जेल बसेर आयो। नेपाल सरकारसँग हामी मिलेर यो गुन्डाहरूलाई हामी अन्तिम गर्छौँ र दिदीबहिनी दाजुभाइ कोही विदेशमा जाँदै हुनुहुन्छ दलालको लाइलाइमा नपस्नु होला। अहिले धेरैजना दिदीबहिनी विदेशमा चाहिँ आफ्नै मान्छेले फसाएर आएको छ, त्यसले गर्दाखेरि हाम्रो दिदीबहिनी बिजोग हेर्नुहोस् यहाँनिर। अर्कोको मङ्गलसूत्र खसेछ, कानको सुन तानेर आएछ मान्छे केटाले।
मोबाइल, गाडी, मेरो गाडी पनि खोसे, पैसा पनि त्यही गाडीमा राख्यो,
तपाईँ गाडीमा पनि खसेको थियो?
अहिले
पासपोर्ट पनि मेरो गाडी थियो, त्यस्तो गरेको हो।
हजुर।
अनि सुरज कुमार बन्जाराको 3 तोलाको औँठी, 3 तोलाको सिहरी, 550 केजी पैसा, त्यो
मेरो यस्तो मोबाइल
त्यो
पनि लुकाइदिनु।
पनि छ, यस्तै मोबाइल पनि छ मेरो,
है तपाईँको।
सब
150 केजी
अनि मेरो गहना, अनि 150 रुपियाँ पैसा छ, रातो अटेजी छ, रातो 40 केजीको अटेजी छ, अर्को ह्यान्ड ब्याग पनि छ मेरो।
दिलीपको गत 5मा हो, गत 5मा यिनीहरू
नेपाली 5000 पैसा पनि।
जेलमा।
चाहिँ त्यसै उ गरेर बसेका गत 5मा दिलीपमा।
यसरी आएको सर, यसरी हुतुतुतुत्त आएर अनि ज्याममै पिट्यो। मैले यसरी ब्याग निकाल्दाखेरि चुप लाएर राख भने।